गृहमन्त्री ओमप्रकाश अर्याल काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाहमाथि अप्रत्यक्ष रूपमा जाई लागेका छन्। प्रहरी कार्यालयमा डोजर चलाउन खोजेपछि कुनै समयका बालेनका कानुनी सल्लाहकार नै रहेका ओमप्रकाश गृहमन्त्री बनेपछि बालेनसँगै भिड्ने तयारीमा जुटेको देखिन्छ। बालेनको नाम नै नलिई गृहमन्त्री अर्यालले बालेनप्रति कडा शब्दमा कटाक्ष गरेका हुन्। एक त प्रधानमन्त्रीलाई भेटेर बालेनले गृहमन्त्री हटाउनु भनेर दबाब दिनु र अर्कोतिर आफ्नै प्रहरीको चौकी भत्काउन नगर प्रहरी परिचालन गर्नुले गृहमन्त्री बालेनसँग चिडिएका हुन्। उनले प्रहरी कार्यालयमा आक्रमण गर्न खोज्नु अपराधजन्य काम भएको र प्रहरी कार्यालयमा आक्रमण गर्नु उचित नभएको भन्दै असन्तुष्टि जनाएका हुन्। आइतबार बालेनको निर्देशनमा महानगर प्रहरी टोली थापथली स्थित ट्राफिक प्रहरी प्रभाग हटाउन डोजर लिएर पुगेको थियो। काठमाडौँ महानगरपालिकाले डोजर चलाउन खोजेको ट्राफिक प्रहरी कार्यालयमा भोलिपल्ट नै पुगेर गृहमन्त्री अर्यालले जानकारी लिँदै त्यहाँ कार्यरत ट्राफिक प्रहरीको मनोबल बढाउने प्रयास गरेका छन्। सोही क्रममा गृहमन्त्री अर्यालले बालेन लक्षित कडा टिप्पणी गरेका हुन्। पछिल्लो समय मेयर बालेन र गृहमन्त्रीका बीचमा खटपट सुरु भएको बताइन्छ। खासगरी आफूले भनेअनुसार गृहमन्त्री अर्याल नचलेपछि मेयर बालेन रुष्ट रहेको बताइन्छ। गृहमन्त्री अर्याललाई बालेनले हटाउन खोजेको चर्चा पनि चुलिएको थियो। तर प्रधानमन्त्री सुशीला कार्कीको सचिवालयले विज्ञप्ति नै जारी गरेर मन्त्री नियुक्त गर्ने र हटाउने आफ्नो क्षेत्राधिकार भएको प्रस्ताएको थियो। पछिल्लो समय आलोचित हुँदै गएपछि बालेनको डोजर अनाधिकृत संरचना हटाउने भन्दै निस्किएको थियो। त्यस क्रममा बालुवाटार स्थित प्रहरीभित्र थापथलीको ट्राफिक प्रभाग हटाउने प्रयास गरेको थियो। थापथलीको ट्राफिक प्रहरी कार्यालय हटाउन खोजेपछि ठूलो सङ्ख्यामा प्रहरी परिचालन गरिएको थियो भने नगर प्रहरी पनि बाक्लो सङ्ख्यामा उपस्थित थिए। दुई प्रहरी आम्ने सामने हुँदा तनावको स्थिति समेत उत्पन्न भएको थियो। गुठी संस्थानले 2039 सालमा भोगाधिकार दिएर आफूहरू बसेको भन्दै ट्राफिक प्रहरीले कुनै हालतमा भत्काउन नदिने अडान लिएको थियो। त्यस्तै महानगरपालिकाले कुनै समन्वय नगरेको भन्दै असन्तुष्टि समेत जनाएको थियो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले समेत ट्राफिक प्रहरी कार्यालय स्थानान्तरणका लागि समय लाग्ने भएकाले नभत्काउन अनुरोध गर्दै पत्र पठाएको थियो। प्रहरीको बाक्लो उपस्थिति र प्रशासनको पत्रपछि महानगर प्रहरी रित्तो हात फर्किएको थियो। तर 24 घण्टाको अल्टिमेटम समेत दिएको थियो। आम नागरिकको सुरक्षाका लागि स्थापना गरिएको प्रहरी कार्यालय र ट्राफिक प्रहरी कार्यालयहरूमा डोजर चलाउने महानगरपालिकाको प्रयासप्रति आम नागरिकले पनि प्रश्न उठाएका छन्। जेनजी आन्दोलनमा धेरै प्रहरी कार्यालय जलेर खरानी भएका थिए भने प्रहरीका हतियार र पोसाक समेत लुटिएको थियो। जेनजी आन्दोलनका क्रममा बचेको एउटा ट्राफिक कार्यालय पनि डोजर लगाउन खोज्नु अति नै भएको आम नागरिकको मत छ। पछिल्ला केही घटनाक्रमले गृहमन्त्री अर्याल र बालेन आम्ने सामने भएका हुन् कि भन्ने आशंका जन्मिएको छ।